नेपाली कंग्रेसमा 14 सदस्यीय पदाधिकारी राख्ने शीर्ष नेताबीचको सहमति केन्द्रीय समितिबाट अनुमोदन। विधान मस्यौदा भोलि महासमिति बैठकमा पेश गरिने। दाङको तुलसीपुर 3 रामरीमा शैक्षिक भ्रमणमा गएको बस दुर्घटनामा 16 जनाको मृत्यु, 15 जना घाइते, 6 जनाको अवस्था अज्ञात। सरकारले तोकेको समर्थन मूल्य कम भएपछि कृषकले खाद्य संस्थानलाई धान बेचेनन्, लक्ष्य पूरा नभए विकल्पबारे निर्णय गरिने। अमेरिकी रक्षा मन्त्री जेम्स म्याटिसद्वारा पदबाट राजीनामा। सिरियाबाट अमेरिकी सेना फिर्ता गर्ने विषयमा राष्ट्रपतिसँग असहमति। अफगानिस्तानबाट पनि 7000 बढी सैनिक फिर्ता गर्ने तयारी। र शहीद स्मारक ए डिभिजन लिगमा मच्छिन्द्र र एनआरटीको पहिलो जित, हिमालयन शेर्पा विरुद्ध फ्रेन्ड्स 2-1 विजयी।
पर्फेक्ट भन्दा पनि पर्फेक्ट निखार कसरी पाइन्छ थाहा पाउने होइन? पर्फेक्ट निखार पाउन नयाँ आविष्कार हो लेजर लाइट। प्रस्तुत छ लाइट प्रविधि युक्त fair and lovely advanced multivitamin,
जसको एडभान्स्ड मल्टिभिटामिनहरू लेजर लाइट जसरी छालाभित्र गएर डार्क स्किन सेल्सलाई उज्यालो बनाउँछ र दिन्छ चम्किलो निखार।
अबदेखि मात्र लेजर लाइट ट्रिटमेन्ट झैं निखार।
Fair and Lovely advanced multivitamin. Palsa Shahid Smarak A division league. फुटबलले बनाउँछ, फुटबलले चिनाउँछ, चाहिन्छ केवल तपाईँको माया।
नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र म पार्वता। समाचार अब विस्तारमा।
लामो रस्साकसीपछि अन्तत नेपाली कंग्रेसमा 14 सदस्य पदाधिकारी रहने भएका छन्। शीर्ष नेताहरूबीच 14 सदस्य पदाधिकारी रहने सहमति केन्द्रीय कार्यसमिति बैठकले अनुमोदन गरेको हो। पदाधिकारी संख्या, चयन प्रक्रिया लगायतमा संशोधन सहित कंग्रेसको विधान मस्यौदा सर्वसम्मतिले पारित भएको सहमहामन्त्री प्रकाश शरण महतले जानकारी दिनुभयो।
सर्वसम्मतबाट पुरै विधान टुङ्गो लागेको छ। यो पदाधिकारी मात्रै होइन, समग्र खालि पदाधिकारी मात्रै छैन, तलदेखि स्ट्रक्चर छ, अरू प्रक्रियाहरू छन्, सबै सर्वसम्मतबाट पास भएको।
विधान मस्यौदामा सभापति, कोषाध्यक्ष, दुई दुईजना उपसभापति र महामन्त्री तथा 8 जना सहमहामन्त्री रहने उल्लेख छ। कोषाध्यक्ष बाहेक सबै निर्वाचित हुने सहमहामन्त्री महतले बताउनुभयो।
यो अहिले 8 जना सहमहामन्त्री यो समावेशी क्लस्टरबाट, 2 जना उपसभापति, 2 जना महामन्त्री र 1 जना कोषाध्यक्ष सभापति।
अनि हाम्रो यो चयन प्रक्रिया कस्तो हुनेछ?
प्रत्यक्ष निर्वाचन, कोषाध्यक्ष पनि केन्द्रीय समिति।
कार्य समितिको आकार कति सदस्य बन्नेछ अब?
अब अहिले 161कै भन्ने छ, त्यसलाई पनि त्यही क्लस्टरभित्रबाट त्यहीबाट मिलाउने।
पारित विधान मस्यौदा केन्द्रीय कार्य समितिको तर्फबाट महामन्त्री एवं समितिका संयोजक पूर्णबहादुर खड्काले महासमितिको भोलिको बैठकमा पेश गर्ने नेपाली कंग्रेसले जनाएको छ। यसअघि पदाधिकारीमा सहमति जुट्न नसक्दा महासमिति बैठकमा विधान प्रतिवेदन पेश हुन सकेको थिएन, जसका कारण गत मंगलबार नै सकिनुपर्ने महासमिति बैठक लम्बिएको छ। महासमिति बैठकमा राजनीतिक, सांगठनिक, आर्थिक र लेखा परीक्षण प्रतिवेदनमाथि छलफल भने जारी छ।
शैक्षिक भ्रमणमा गएको बस राप्ती राजमार्ग अन्तर्गत दाङको तुलसीपुर उपमहानगरपालिका 3 रामरीमा आज साँझ दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 16 पुगेको छ। अहिलेसम्म 13 पुरुष र 3 महिलाको शव फेला परेको प्रहरीले जनाएको छ। मृतकहरूको शनाखत हुन बाँकी छ। 6 जनाको अवस्था अज्ञात रहेको प्रहरीले जनाएको छ। उनीहरूको खोजी भइरहेको छ। दुर्घटनामा घाइते भएका 15 जना मध्ये गम्भीर अवस्थाका 2 जनालाई उपचारका लागि नेपालगञ्ज लगिएको छ। अन्यको राप्ती अञ्चल अस्पताल तुलसीपुरमा उपचार भइरहेको जिल्ला प्रहरी प्रमुख एसपी बेलबहादुर पाण्डेले जानकारी दिनुभयो। सल्यानबाट दाङतर्फ आउँदै गरेको 72 ख 9766 नम्बरको बस रामरीमा सडकबाट 700 मिटर तल खसेको घटनास्थलमा रहेका इलाका प्रहरी कार्यालय तुलसीपुरका डीएसपी प्रेमबहादुर शाहीले बताउनुभयो। यसै वर्षदेखि घोराईमा सञ्चालन भएको कृष्णसेन इच्छुक पोलिटेक्निकल इन्स्टिच्युटका शिक्षक विद्यार्थी शैक्षिक भ्रमणका लागि चढेको गाडी दुर्घटना भएको उहाँले जानकारी दिनुभयो। घोराई उपमहानगरपालिका 17 गैरा गाउँमा सञ्चालित कलेजमा वन विज्ञान अध्ययनरत विद्यार्थी र शिक्षकहरू स्थलगत अवलोकनका लागि आज बिहान कपुरकोट गएका थिए। फर्कने क्रममा बस दुर्घटना भएको हो।
नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटी बैठकको पाँचौं दिन आज धारणा राख्ने सदस्यहरूले पार्टी र सरकार सञ्चालन प्रक्रियामा नेतृत्वबाट कमजोरी भएको बताएका छन्। पाँचौं दिनको बैठकमा धारणा राख्ने 6 जना मध्ये अधिकांश सदस्यले पार्टी र सरकार सञ्चालनमा धेरै कमजोरी भए पनि छलफल गरी सच्याएर अघि बढ्न नेतृत्वको ध्यानाकर्षण गराए। विधि र प्रक्रियाबाट अघि बढे कमजोरी कम हुने र सही दिशामा अघि बढ्न सकिने भएकाले सोही अनुरूप पार्टी नेतृत्वले पहल थाल्नुपर्ने उनीहरूको भनाइ छ। आजको बैठकमा नारायण काजी श्रेष्ठ, ईश्वर पोखरेल, सुभाष नेङवाङ, गोकर्ण विष्ट, मणि थापा, अमिक शेरचन लगायतका 7 सदस्यले धारणा राखेका थिए। भोलि बिहान 8 बजे बस्ने बैठकमा विष्णु पौडेल, रामबहादुर थापा, वामदेव गौतम, माधव कुमार नेपाल र झलनाथ खनालले आफ्नो धारणा राख्नुहुनेछ। स्थायी समिति सदस्य योगेश भट्टराईका अनुसार भोलिकै बैठकमा अध्यक्षद्वयले जवाब दिने सम्भावना भने न्यून छ। बैठकमा अध्यक्षद्वयले प्रस्तुत गरेको प्रतिवेदनमाथि थप छलफल आवश्यक रहेकाले बैठक केही दिन लम्बिने उहाँको भनाइ छ। पाँचौं दिनसम्म 45 सदस्य स्थायी समितिमध्ये 40 जनाले धारणा राखिसकेका छन्। पदाधिकारीको धारणापछि मात्र अध्यक्षद्वयले जवाफ दिनुहुनेछ।
व्यापारीले बढी मूल्यमा किसानसँग धान खरिद गरेपछि नेपाल खाद्य संस्थानले आवश्यक मात्रामा धान खरिद गर्न सकेको छैन। सरकारले निर्धारण गरेको समर्थन मूल्यभन्दा व्यापारीले बढी मूल्य दिएपछि संस्थानले लक्ष्य अनुसार धान खरिद गर्न नसकेको हो। सरकारले मोटा धानको मूल्य प्रति क्विन्टल 2322 रुपियाँ र मध्यम धानको मूल्य प्रति क्विन्टल 2460 रुपियाँ निर्धारण गरेको छ। सरकारी मूल्य कम भएकाले किसानले धान बिक्री नगरेको संस्थानका सूचना अधिकारी शङ्कर सापकोटाले बताउनुभयो।
यसपालि नेपाल सरकारले साउनमै धानको समर्थन मूल्य तोकिदियो अनि हामीले त्यही समर्थन मूल्यमा खरिद गर्न प्रयास गर्यौँ। अहिलेको मितिसम्म 3,000 के अरे 39,000 क्विन्टल हाम्रो खरिद भयो। अहिलेसम्म 1.5 लाख क्विन्टल भइसक्नुपर्ने यस्तो अवस्था भइसकेपछि हामीले यो जिल्ला कार्यालयहरूमा किन न्यून परिमाण आयो भन्ने कुरामा हाम्रोमा आएन, बजारमा अलिक बढी छ। त्यसैले गर्दाखेरि किसानहरूले स्तरीय बजारमा अथवा निजी क्षेत्रका लानुभयो, त्यसैले हाम्रोमा आएन भन्ने कुरा हामीलाई रिपोर्ट प्राप्त छ र हाम्रो विश्लेषण पनि त्यही छ।
संस्थानले चालु आर्थिक वर्षका लागि पहिलो चरणमा 3,50,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य लिएको थियो, तर प्रक्रिया सुरु गरेको एक महिनामा 1 लाख क्विन्टल धान खरिद गरिसक्नुपर्ने भए पनि 39,000 क्विन्टलमा मात्र खरिद भएको संस्थानले जनाएको छ। यो पुस महिनासम्म पनि धान खरिदको लक्ष्य पूरा गर्न नसकेमा चामलै खरिद गर्ने वा अरू नै विकल्पमा जाने भन्ने निर्णय गर्ने संस्थानका सूचना अधिकारी सापकोटाले बताउनुभयो। सरकारले चालु आर्थिक वर्षमा धान खरिदका लागि 91 करोड 86 लाख 30 हजार रुपियाँ बजेट विनियोजन गरेको छ। किसानबाट व्यापारीले सस्तो मूल्यमा धान खरिद गर्दा किसान मारमा परेको भन्दै उचित मूल्य उपलब्ध गराउन सरकारले समर्थन मूल्य निर्धारण गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। प्रतिनिधि सभाको अर्थ समितिले भुक्तानी तथा फरछोट सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संशोधन सहित पारित गरेको छ। आज बसेको समितिको बैठकले विधेयकमाथि दफावार छलफलपछि संशोधन सहित पारित गरेको हो। बैठकले विधेयकको दफा 3 को उपदफा 1 को खण्ड ग को सट्टा खण्ड ग तोकिएको योग्यता पुगेको नेपाल सरकारले तोकेको विज्ञ सदस्य राख्ने निर्णय गरेको छ। यस्तै विधेयकको दफा 3 को उपदफा 1 को खण्ड ङ को सट्टा खण्ड ङ बैंकका सम्बन्धित क्षेत्र हेर्ने डेपुटी गभर्नर सदस्य राख्ने निर्णय भएको समितिले जनाएको छ। समितिले विधेयकमाथि दफावार छलफलका लागि अर्थमन्त्री युवराज खतिवड़ा, संशोधनकर्ता, कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका प्रतिनिधि र राष्ट्र बैंकका प्रतिनिधिलाई बोलाएको थियो।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा विरुद्ध सर्वोच्च अदालतमा परेको अवहेलना मुद्दा खारेज भएको छ। प्रधान न्यायाधीश ओमप्रकाश मिश्र र न्यायाधीश बम कुमार श्रेष्ठको संयुक्त इजलासले देउवा विरुद्धको रिट आज खारेज गरेको हो। प्रहरी महानिरीक्षक नियुक्तिको विषयमा कंग्रेसले अदालतको अवहेलना गरेको भन्दै देउवा विरुद्ध रिट परेको थियो। महानिरीक्षक नियुक्तिबारे सर्वोच्चले गरेको फैसलाले कार्यपालिकाको अधिकारमा हस्तक्षेप गरेको निर्णय कंग्रेस केन्द्रीय समितिले गर्दा अदालतको अवहेलना भएको भन्दै अधिवक्ता हरिप्रसाद मैनालीले 2073 साल चैत 15 गते कंग्रेस र देउवा विरुद्ध सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। तत्कालीन डीआईजी जयबहादुर चन्दलाई आईजीपी बनाउने सरकारको निर्णय विरुद्ध तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीको इजलासले बदर गरेपछि कंग्रेसले न्यायपालिकाले कार्यपालिकामाथि हस्तक्षेप गरेको निर्णय गरेको थियो।
आगामी 25 वर्षसम्मका लागि उच्च स्तरीय शिक्षा आयोगले बनाएको शिक्षा मस्यौदालाई अन्तिम रूप दिन मिश्रित सुझाव आएको छ। उच्च स्तरीय शिक्षा आयोगले बनाएको मस्यौदाप्रति सुझाव दिन काठमाडौँमा आयोजित कार्यक्रममा सरकारवालाले मस्यौदामा समस्या र चुनौतीलाई प्रस्तुत गरिए पनि समाधानतर्फ पनि ध्यान दिनुपर्नेमा सुझाएका हुन्। विश्वविद्यालय शिक्षामा विदेशी सम्बन्धन पूर्ण रूपमा बन्द गरिनुपर्ने, आगामी 12 वर्षभित्र सक्ने गरी निजी शिक्षा क्षेत्रका राष्ट्रियकरण गर्न आयोगको ध्यानाकर्षण गराइएको छ। शिक्षा क्षेत्रमा घट्दो बजेटका कारण गुणस्तर खस्किएको भन्दै कम्तीमा 20% बजेट यस क्षेत्रमा छुट्याइनुपर्ने सुझाव समेटिएको छ। स्थानीय तहलाई निश्चित वर्षसम्म शिक्षा नीति बनाउन नदिने, बौद्धिक व्यक्ति पलायनको क्रम रोक्नुपर्ने शिक्षाविदले बताएका छन्।
ज्यान मार्ने उद्योग मुद्दामा कैद सजाय भुक्तान गरिरहेका प्रदेश सांसद दीपक मनाङ्गे भनिने राजीव गुरुङ 27,000 धरौटी बुझाएर रिहा भएका छन्। गण्डकी प्रदेशसभा सदस्यमा मनाङ खबाट निर्वाचित मनाङ्गे गत वैशाख 7 गते जिल्ला अदालत काठमाडौँको आदेशमा सदरखोट दिल्ली बजार कारागार चलान भएका थिए। मनाङ्गेलाई सर्वोच्च अदालतका न्यायाधीशद्वय शारदा प्रसाद घिमिरे र बम कुमार श्रेष्ठको संयुक्त इजलासले गत मङ्सिर 28 गते रिहा गर्न आदेश दिएको थियो। आदेशमा कारागार बाहिर रहेर मुद्दाको पूर्वपक्षको सुविधा दिन भनिएको छ। ज्यान मार्ने उद्योगमा दोषी ठहर गर्दै 2069 सालमा तत्कालीन पुनरावेदन अदालत पाटनले गरेको फैसलालाई गत माघमा सर्वोच्च अदालतले सदर गरेसँगै मनाङ्गे प्रहरीको फरार सूचीमा थिए। फरार रहेका मनाङ्गेलाई महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीले वैशाख 6 गते स्वयम्भूबाट पक्राउ गरेको थियो। मनाङ्गेलाई पुनरावेदन अदालतले 5 वर्षको कैद सजाय सुनाएको थियो। मनाङ्गेले सांसद पदको शपथ समेत लिएका छैनन्। कारागार प्रमुख अरुण पोखरेलले सर्वोच्चको पत्रपछि मनाङ्गेलाई 27,375 रुपैयाँ धरौटी लिएर रिहा गरिएको बताउनुभयो। नयाँ मुलुकी ऐनमा 10 वर्षभन्दा कम सजाय हुने मुद्दामा थुना बाहिर रहेरै मुद्दा लड्न पाउने व्यवस्था छ।
प्रदेश 5 को प्रदेशसभा अन्तर्गतको अर्थ, उद्योग तथा पर्यटन समितिले नदीजन्य पदार्थको अनियन्त्रित उत्खनन र तस्करी नियन्त्रण गर्न प्रदेश सरकारलाई निर्देशन दिएको छ। प्रदेश सभा सचिवालयमा आज बसेको बैठकले प्रदेशका विभिन्न जिल्लामा नदीजन्य पदार्थको अवैध उत्खनन भइरहेको भन्दै रोक्न सरकारलाई निर्देशन दिएको हो। प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लीला गिरी समेतको उपस्थितिमा भएको बैठकले सरकारलाई निर्देशन दिने निर्णय गरेको हो। प्रदेशका नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, नेपालगञ्ज, गुल्मी, पाल्पा लगायतका जिल्लाका नदी तथा खोलाबाट असोजदेखि नै ढुङ्गा, गिटी, बालुवाको अवैध उत्खनन र निकासी हुँदै आएको छ। समितिका सभापति दधिराम नेउपानेले नदीजन्य पदार्थको अनियन्त्रित दोहन रोक्न र ओसार पसारलाई पारदर्शी गराउन सरकारलाई निर्देशन दिएको बताउनुभयो। सरकारले कार्यविधि र निर्देशिका समेत जारी गरे पनि तस्करी रोक्ने तर्फ पहल नगरेको ठहर भएपछि मन्त्रीलाई नै समितिमा उपस्थित गराएर तत्काल रोक्न निर्देशन दिएको सभापति नेउपानेले बताउनुभयो।
पूर्व राजा ज्ञानेन्द्र शाहकी छोरी प्रेरणा छाउनीको जग्गा आफूले पाउनुपर्ने भन्दै सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ। तत्कालीन समयमा राजा वीरेन्द्रको नाममा रहेको 15 रोपनी जग्गा र घर ज्ञानेन्द्रले नामसारी गरी छोरी प्रेरणाको नाममा पास गरिदिनु भएको थियो। तर छाउनीमा रहेको 15 रोपनी जग्गासहित घर 2073 माघ 21 गते नेपाल ट्रस्टमा ल्याउने सर्वोच्चले फैसला सुनाएको थियो। तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की, न्यायाधीश द्वय दीपक कुमार कार्की र सपना प्रधान मल्लको संयुक्त इजलासले गरेको सो फैसला विरुद्ध प्रेरणाले अदालतमा आज रिट दायर गर्नुभएको हो। त्यसअघि पूर्व प्रधान न्यायाधीश रामकुमार प्रसाद शाह र प्रस्तावित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको इजलासले पनि सो जग्गा दाइजोको रूपमा प्रेरणाले पाउनुपर्ने फैसला सुनाएको थियो। राणा प्रधान न्यायाधीश हुने क्रममा प्रेरणाले गोकुल बहादुर रोकायालाई वारिस राख्दै सर्वोच्चमा आज निवेदन दर्ता गराउनु भएको हो। नेपाल ट्रस्ट र काठमाडौँ महानगरपालिकाले 35 दिनभित्र घर जग्गा खाली गर्न गत वैशाख 25 गते प्रेरणालाई पत्र लेखेका थिए।
काठमाडौँको बौद्ध टुसालबाट स्रोत नखुलेको नेपाली र चिनिया मुद्रासहित प्रहरीले दुई विदेशी नागरिकलाई नियन्त्रणमा लिएको छ। महानगरीय प्रहरी वृत्त बौद्धबाट खटिएको टोलीले भारतीय नागरिक छिरिङ दोर्जे र चिनिया नागरिक पञ्चाउडीलाई पक्राउ गरेको हो। महानगरीय प्रहरी कार्यालय रानी पोखरीका अनुसार उनीहरूको साथबाट 1 किलो 5 ग्रामको बुद्धको मूर्ति, 13,40,000 नेपाली रुपैयाँ तथा 4,300 चिनिया युवान बरामद भएको छ। उनीहरू विरुद्ध प्रहरी वृत्त बौद्धले थप अनुसन्धान गरिरहेको महानगरीय प्रहरी कार्यालयले जनाएको छ।
काठमाडौँको बौद्ध टुसालबाट स्रोत नखुलेको नेपाली र चिनिया मुद्रासहित प्रहरीले महानगरीय अपराध अनुसन्धान महाशाखाको टोलीले जिल्ला कारागार कैलालीबाट फरार एक अभियुक्तलाई काठमाडौँबाट पक्राउ गरेको छ। मानव बेचबिखन सम्बन्धी मुद्दामा कैद सजाय भुक्तान गर्दा फरार भएका धनगढी 6 जालीका 35 वर्षीय सुरज कोलीलाई पक्राउ गरेको हो। महाशाखाका प्रमुख एसएसपी धीरज प्रताप सिंहका अनुसार अदालतबाट 12 वर्ष कैद सजाय तोकिएका उनी 9 वर्ष 3 महिना कैद सजाय भुक्तान गरेर 2073 साल असोज 20 गते फरार भएका थिए।
कान्तिपुर डायरीमा अब सुर्खेत डायरीको पालो।
सुर्खेत डायरीबाट कृष्ण गौतमको नमस्कार। कर्णाली प्रदेशमा 35% घरधुरीमा खाद्य असुरक्षा रहेको एक सर्वेक्षणले देखाएको छ। राष्ट्रिय योजना आयोग र विश्व खाद्य कार्यक्रमले गरेको कर्णालीमा खाद्य सुरक्षा सम्बन्धी अनुगमन प्रणालीले 7% घरधुरी आर्थिक समस्याकै कारण कम्तीमा एक दिन भोकै बस्नुपर्ने बाध्यता रहेको देखाएको छ। अनुगमन प्रणाली अनुसार 28% घरधुरी सन्तुलित भोजन खानुपर्छ भन्ने ज्ञान भएर पनि खाद्यबाट वञ्चित छन्। कर्णालीका 45% बालबालिका कुपोषणको शिकार बनेको तथ्याङ्कले देखाएको छ। सम्झौता अनुसार काम भएको भए ठिक 1.5 वर्ष अघि नै काँक्री विहार पुनर्निर्माण भइसक्थ्यो। पुरानो स्वरूप यकिन नभए पनि भग्नावशेषबाट प्राप्त मूर्ति ढुङ्गालाई जोडेर पुरातत्व विभागले 2072 असारदेखि पुनर्निर्माण थालेको थियो। तर ठेकेदारको लापरवाहीका कारण पुनर्निर्माणको काम अझै अनिश्चित बनेको छ। बौद्ध र हिन्दू धर्मावलम्बीको आस्थाको केन्द्र काँक्री विहारको उत्खनन 2057 सालबाट थालिएको हो। मन्दिर निर्माणको काम अधुरै रहँदा पुरातत्व विभागले थालेको 18 वर्ष अघिको उत्खननले अझैसम्म पनि पूर्णता पाउन सकेको छैन। शिखर शैलीको मन्दिर निर्माण गर्न लागेको काँक्री विहारको करिब 70% काम सम्पन्न भएको पर्यवेक्षणमा संलग्न प्राविधिकहरू बताउँछन्। हुम्लाका बासिन्दाले हिमाल पारीको बस्ती भनेर चिन्ने नामखा गाउँपालिकाको लिमीमा 3 बस्ती छन्, तिल, हल्जी र जाङ। तीनवटै बस्ती 6 महिना हिमपातका कारण अन्य गाउँबाट सम्बन्ध विच्छेदकै अवस्थामा हुन्छन्। कर्णाली प्रदेश सरकारले माने पेमा, लिमी, जाङ, तिब्बत सीमा सडकका लागि 4 करोड रुपियाँ विनियोजन गरेको छ। भौतिक पूर्वाधार विकास मन्त्रालयलाई बजेट खर्च गर्ने चुनौती छ। लिमीमा प्रदेश सरकारका अन्य 3 योजना छन्। प्रदेश सरकार उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले डोल्पाको फोक्सुन्डो तालमा पदमार्ग निर्माणका लागि 1 करोड रुपियाँ विनियोजन गरेको छ। चालु आर्थिक वर्षका लागि 28 अर्ब बजेट विनियोजन गरेको प्रदेश सरकारले प्रथम चौमासिकमा पुँजीगत र चालुतर्फ करिब 25 करोड रुपियाँ मात्र खर्च गर्न सकेको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयका प्रवक्ता दिलीप केसीका अनुसार प्रथम चौमासिकमा पुँजीगततर्फ करिब 2.5 र चालुतर्फ 11.5% मात्र रकम खर्च भएको छ। हवस् त, सुर्खेत डायरी यही सकिन्छ। कृष्ण गौतमलाई बिदा दिनुहोस्। नमस्कार।
सुर्खेत डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। इन्टरनेट सेवा प्रदायकहरूको संस्था आइसप्यानले मूल्य समायोजन सम्बन्धी यसअघि भएको सहमति कार्यान्वयनका लागि सरकारको ध्यान आकर्षण गराएको छ। गत साउन 10 गते भएको सहमति कार्यान्वयन नभए आगामी पुस 15 गतेदेखि इन्टरनेटको मूल्य वृद्धि गर्ने उसको चेतावनी छ। चालु आर्थिक वर्षको बजेट मार्फत सरकारले इन्टरनेटमा 13% दूरसञ्चार सेवा शुल्क लगाउने निर्णय गरेपछि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले घरायसी उपभोक्ताको लागि मूल्य नबढाउन सेवा प्रदायकहरूसँग सहमति गरेको थियो। सो सहमतिमा नेपाल दूरसञ्चार प्राधिकरणको नियमावली संशोधन गर्दै सेवा प्रदायकलाई सुविधा थप्ने उल्लेख थियो। यद्यपि सरकारले सहमति कार्यान्वयनका लागि कुनै चासो नदेखाएकाले मूल्य वृद्धि गर्न लागि आइसप्यान अध्यक्ष भोजराज भट्टले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सिरियाबाट सैनिक फिर्ता गर्ने निर्णय गरेसँगै रक्षा मन्त्री जेम्स म्याटिसले पदबाट राजीनामा दिनुभएको छ। ट्रम्पको मन्त्रीमण्डलमा विवाद रहित मन्त्रीको छवि कायम गरेका म्याटिस र ट्रम्पबीच सिरियाबाट अमेरिकी सेना फिर्ता गर्ने विषयमा विवाद भएको बताइएको छ। अमेरिकी सेनाको जेनरल रहिसकेका म्याटिसले सिरियाबाट 81 सेना हटाउँदा त्यसले दीर्घकालीन रूपमा नराम्रो गर्ने धारणा राख्दै आउनु भएको थियो। ट्रम्पसँग म्याटिसको नीतिगत भिन्नता रहेको राजीनामा पत्रले समेत झल्काउने बीबीसीले उल्लेख गरेको छ। राजीनामा पत्रमा राष्ट्रपति ट्रम्पले उनको विचारसँग मेल खाने जो कोहीलाई रक्षा मन्त्री बनाउन सक्ने उल्लेख गरिएको छ। 68 वर्षीय म्याटिसले आगामी फेब्रुअरीबाट कार्यालय छोड्नेछन्। राष्ट्रपति ट्रम्पले नयाँ रक्षा मन्त्रीको नाम सार्वजनिक गर्नुभएको छैन। यसैबीच विश्लेषकहरूले म्याटिसको राजीनामाले ट्रम्पलाई देशभित्रमा मात्रै नभई देश बाहिर पनि समस्या पर्ने बताएका छन्। अब ट्रम्प प्रशासनलाई देशभित्र डेमोक्रेट्सहरूले सुरु गरेको अनुसन्धान बाहिर चीन र रसियासहित अब आफ्नो सहयोगी राष्ट्रहरूसँग पनि सम्बन्ध सुधारका लागि कार्य गर्न हम्मे हम्मे पर्ने देखिएको छ।
अमेरिकाले अफगानिस्तानमा रहेका 7000 बढी सैनिकलाई फिर्ता बोलाउने भएको छ। अफगानिस्तानमा रहेका मध्ये आधा सैनिकलाई फिर्ता बोलाउने तयारी ट्रम्प प्रशासनले गरेको हो। उनीहरूलाई केही महिनामै स्वदेश फिर्ता लैजाने बताइएको छ। सिरियामा रहेका आफ्ना सैनिक फिर्ता बोलाउने निर्णय गरे लगतै ट्रम्प प्रशासनले यस्तो तयारी गरेको हो। सन् 2001 सेप्टेम्बरमा अमेरिकामा भएको आक्रमणपछि अफगानिस्तानमा अमेरिकी सैनिक तैनाथ गरिएको छ। सेप्टेम्बर 11मा भएको आक्रमणमा संलग्न अलकायदाका नेता ओसामा बिन लादेनलाई तालिबान विद्रोहीले सुपोर्दगी गर्न अस्वीकार गरेपछि अमेरिकाले अफगानिस्तानमा सैनिक तैनाथ गरी कारबाही सुरु गरेको थियो।
अब खेल प्रसङ्ग। पल्सर शहीद स्मारक डिभिजन लिग फुटबलको 10औं चरणका खेल जारी रहँदा न्युरो टिम एनआरटी र मच्छिन्द्र क्लबले जितको खाता खोलेका छन्। एनआरटीले जाउलाखेल युथ क्लबलाई 2-1 तथा मच्छिन्द्रले सरस्वती क्लबलाई 4-2 गोल अन्तरले हराउँदै लिगमा पहिलो जित दर्ता गरेका हुन्। 6 खेलमा हार र 3मा बराबरी खेलेको मच्छिन्द्र पहिलो जित हात पार्दै 5 अङ्कमा तालिकाको 11औं स्थानमा उक्लिएको छ। 3मा जित, 6मा हार र 1मा बराबरी खेलेको सरस्वती 10 अङ्कमा 9औं स्थानमा छ। ललितपुरको सातदोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा मच्छिन्द्रको जितमा विशाल राई, बसाद्या दिमाण्डे, अनिल गुरुङ र विकास राईले गोल गरे। सरस्वतीका लागि फ्रान्सिस ओकुकुले एक गोल फर्काउँदा एक गोल उपहार पाएको थियो। हलचोक मैदानमा आजै भएको दोस्रो खेलमा जाउला खेललाई हराउँदै न्युरो टिम एनआरटीले तालिकामा 4 अङ्क बनाएको छ। 8 खेलमा हार र 1मा बराबरी गरेको एनआरटी तालिकाको पुछारमा छ। 2मा जित, 6मा हार र 2मा बराबरी खेलेको जाउला खेल 8 अङ्कमा 10औं स्थानमा छ। एनआरटीको जितमा कौशी डिडियर युब र सुशील लामाले गोल गरे। जाउला खेलका सुमन डङ्गोलले एक गोल फर्काए। आजै एन्फा मैदानमा भएको खेलमा एनआइबिएल फ्रेन्ड्सले हिमालयन शेर्पालाई 2-1 गोल अन्तरले हरायो। जितसँगै फ्रेन्ड्स एक स्थान माथि उक्लिएको छ। 6मा हार र 2मा बराबरी गरेको फ्रेन्ड्स 11औं स्थानमा छ। 14 अङ्कमा शेर्पा छैटौं स्थानमा छ। फ्रेन्ड्सका गुहा प्याट्रिकले 27औं मिनेटमा गोल गर्दै अग्रता लिए पनि त्यसको एक मिनेटमा नै शेर्पाका सन्जोग महर्जनले बराबरी गोल फर्काए। दोस्रो हाफमा जीवन गुरुङले गोल गर्दै फ्रेन्ड्सको जित पक्का गरे। लिगमा भोलि रुसलान थ्री स्टार र च्यासल युथ क्लब तथा सङ्कटा र ब्रिगेड बोइज बीच प्रतिस्पर्धा हुनेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई केशु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।